नमस्कार दर्शकबिन, सरकारले संसद छलेर 4 महिनासम्म संसदलाई छलेर ढोका खोल्ने अवसर हुँदाहुँदै झ्यालबाट अध्यादेश ल्याएको छ। यसरी हेर्दा यो अध्यादेशवाला सरकार भन्न पनि मिल्छ। यससँगै शुक्रबार राति बसेको मन्त्रीपरिषदको बैठकले राष्ट्रपति समक्ष केही नेपाल ऐन, लगानी र भूमि सम्बन्धी अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। र यससँगै यो सरकारले योभन्दा अगाडि सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो भने अहिले फेरि 3वटा अध्यादेश ल्याएको छ। यससँगै 4वटा अध्यादेश ल्याएको छ सरकारले। त्यो कुन समयमा? त्यो संसदको हिउँदे अधिवेशन डाक्न ढिलो भइसकेको समयमा। वास्तवमा संसदका दुईवटा अधिवेशनको दूरी 6 महिनाभन्दा धेरै नहुनुपर्ने संवैधानिक प्रावधान छ। त्यो हिसाबले समयको सुविधा सरकारलाई छ, तर यदि तत्काल केही कुरा चाहिएकै हो, आवश्यकै परेको हो भने सरकारले तत्कालै अधिवेशन बोलाउन सक्थ्यो, तर सरकार त्यो चाहन्न। यदि सरकारलाई लागेको हो कि संसदमा धेरै प्रक्रिया ढिलो हुन्छ, हामीलाई छिटछिटो काम गर्नुपर्नेछ, तीव्र गतिमा सेवा प्रवाह गर्नुपर्नेछ, जुन अध्यादेशमा छ तीव्र सेवा प्रवाहका कुरा छन्। एक हप्ताभित्र सरकारी कार्यालयमा कुनै फाइल टुङ्गिएन भने कर्मचारीका टेबलहरूमै एक हप्तासम्म, एक हप्ताभन्दा बढी घुमिराख्यो फाइल भने त्यस्ता कर्मचारीलाई कारवाही गर्ने प्रावधान पनि यसमा छ र लगानीको सहजीकरणको व्यवस्था पनि छ। कम्पनी खोल्दा जुन सहजता छ, बन्द गर्दा त्यस्तो सहजता छैन र धेरै नै बिगो जरिवाना तिर्नुपर्ने व्यवस्था छ। उक्त व्यवस्थालाई पनि खारेज गरेको छ। त्यस हिसाबले अध्यादेशले गलत मात्रै गर्यो त्यो होइन, तर कुन बाटोबाट आयो, कुन विधि र प्रक्रियाबाट आयो त्यो महत्त्वपूर्ण हो। कतिपय अधिनायकवादी सरकारहरूले अत्यन्तै लोकप्रिय कामहरू गर्छन्, तर त्यस्ता कामहरूको पनि विरोध किन हुन्छ? त्यस्ता सरकारहरूको कार्यप्रणालीको किन विरोध हुन्छ? त्यो यस कारण कि त्यो लोकतान्त्रिक विधि र प्रक्रिया अवलम्बन गरिएन, त्यो आदेश र अध्यादेशमा चल्यो र सरकार आदेश र अध्यादेशमा चल्नु हुँदैन लोकतन्त्रमा कम्तीमा। तसर्थ हाई हाई हुने काम, लोकप्रिय काम, जनप्रिय काम त अधिनायकवादी सरकारले पनि गर्छ, तर लोकतान्त्रिक सरकार हो भने लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। यो लोकतान्त्रिक नभएको पनि होइन, यदि हुँदैन थियो भने अध्यादेशको प्रावधान नै नराख्न पनि सकिन्थ्यो, तर अध्यादेश त्यस्तो अवस्थामा मात्र ल्याइन्छ जुन अवस्थामा तत्काल संसदको बैठक बस्न सम्भव छैन, तर अत्यावश्यक पर्ने कानुनी प्रावधानहरू ल्याउनै पर्नेछ, तत्काल जनतालाई सेवा पुर्याउनै पर्नेछ, तत्कालै कुनै ठुलो राष्ट्रिय विपदलाई सम्बोधन गरिहाल्नु पर्नेछ र संसद पर्खिँदा विलम्ब हुन्छ। हो, यस्तो अवस्थामा अध्यादेशको सहारा लिने हो। तर जुन बेला संसदको हिउँदे अधिवेशन बोलाउन नै विलम्ब भइसकेको छ, ढिलो भयो, छिटो गर न, अब बोलाउने के अधिवेशनै नबोलाउने हो र यसै गरी जाने हो र भनेर चौतर्फी रूपमा आलोचना भइराखेको छ, आवाज उठिराखेको छ। यो अवस्थामा समेत अध्यादेशको सहारा लिनु यसलाई किमार्थ उचित मान्न सकिँदैन। दर्शकबिन, संसदमा प्रक्रिया लम्बिन सक्छ भन्ने हो भने अलि छिटै ल्याएको भए पनि हुन्थ्यो। यी अवस्थाहरू त त्यही बेलादेखि सबैले महसुस गरेका कुराहरू हुन्। सरकारी सेवा प्रवाह एकदमै चुस्त दुरुस्त भएन, ढिलो भयो, यो कुरा सबैलाई थाहा छ। कर्मचारीहरूका टेबलमै घुमेर वर्षौँ धुलो जम्छ फाइलहरूमा, यो कुरो जगजाहेर छ। अब जुन किसिमले गैर आवासीय नेपाली नागरिकहरूलाई जुन किसिमको सेवा सुविधाहरू दिनुपर्ने हो, अहिले 10 वर्षसम्मका लागि, 10 वर्ष बसोबास गर्नेहरूका लागि फ्री भिजाको व्यवस्था गरिएको छ। यी कुराहरू सबै थोकहरू महसुस गरिएका विषय हुन् त्योभन्दा अगाडि नै। र लगानीको वातावरण भएन, लगानीलाई अल्झाउने कुराहरू धेरै छन्, कानुनी उल्झनहरू झन्झटहरू धेरै छन् भन्ने कुरो योभन्दा अगाडिदेखि नै बुझिएका कुराहरू हुन्।
र यिनै दलहरूले बनाएका कानुनी प्रावधानहरू हुन् यी। तर यो सबै कुरा थाहा छ भने एकमुष्ट संसदमा ल्याएर तीव्र गतिमा त्यसलाई फास्ट ट्र्याकबाट टुङ्गाउन पनि सकिन्थ्यो। फेरि सबैलाई महसुस हुने कुरा कुनै दलले रोक्दा पनि रोक्दैन थियो। फेरि प्रतिनिधि सभामा त अहिले सुविधाजनक बहुमत त छँदैछ, तर सरकार अध्यादेशको बाटोमा गयो। यदि सरकारलाई अहिले कुनै काम गर्नका लागि सरकारको नियत एकदम पवित्र छ, शुद्ध छ, गरेरै देखाउने चाहना हो भने पनि, एकदमै तीव्र गतिमा विकास गर्ने त्यो चाहना हो भने पनि सरकारलाई अहिले संसद बाधक लागेको छ। संसद किन बाधक लाग्यो? लोकतन्त्रमा संसद बाधक लाग्नै हुँदैन। अहिले संसद बाधक लाग्यो, भोलि केही कानुनी उल्झनहरू आउला, कानुनको व्याख्या गर्ने अदालत बाधक लाग्ला, पर्सि स्वतन्त्रताको आवाज उठाउने सञ्चार जगत, सञ्चारकर्मीहरू, पत्रकारिता क्षेत्र, यो आम सञ्चार क्षेत्र यो बाधक लाग्ला। एक एक गरेर ती बाटाहरू बन्द गर्दै जाने र वैकल्पिक बाटाहरूतिर नजर दौडाउने हो भने यो सरकार कतातिर जान्छ? यो सरकारले के गर्छ? समाजलाई, यो देशलाई, यो व्यवस्थालाई कता डोर्याउँछ यो सरकारले? त्यसमा गम्भीर चिन्तन आवश्यक छ। विगतमा अध्यादेशको चर्को चर्को स्वरमा विरोध गर्नेहरू पनि अहिले अध्यादेशको बचाउ गरिराखेका हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ, बुझ्न सक्छौँ, प्रत्यक्ष रूपमा महसुस गर्न सक्छौँ। विगतमा जसले चर्को चर्को आवाजमा अध्यादेशको विरोध गर्थे उनीहरू अहिले यसको समर्थन मात्र गरिराखेका छैनन्, यसको बचाउ गरिराखेका छन्। यसको बचाउ मात्र गरिराखेका छैनन्, अध्यादेश निर्माण प्रक्रियामा उनीहरू प्रत्यक्ष रूपमा संलग्न भएका छन् र संसदलाई छलेर ढोका खुला हुँदाहुँदै झ्याल फुटाएर झ्यालबाट भित्र पस्ने प्रयत्न हुँदैछ, झ्यालबाट अध्यादेश ल्याउने प्रयत्न हुँदैछ। यदि ऐन कानुन संविधानका कुराहरू हुन् भने सार्वभौम संसद, जनताले चुनेर पठाएको, जनताको सार्वभौम मत लिएर आएका जनताका जनप्रतिनिधिहरूले निर्णय गर्ने थलो संसदबाट यी निर्णयहरू हुनुपर्थ्यो, तर सरकार अध्यादेशको बाटोमा छ। दर्शकवृन्द, यो अध्यादेशका विषयवस्तुहरूको विश्लेषण, गहन विश्लेषण, विगतका प्रावधान र अहिलेका प्रावधान, यी सबै विषयमा हामी तुलनात्मक अध्ययन गर्ने नै छौँ। अहिले तुलना गरियो भने यो भिडियो निकै धेरै लामो हुन्छ, झन्झटिलो हुन्छ। तसर्थ अहिले मोटामोटी अध्यादेशमा के कस्ता व्यवस्थाहरू ल्याइएको छ, हामी बुदागत रूपमा ती व्यवस्थाहरूको विषयमा चर्चा गर्दैछौँ। शुक्रबार राति बसेको मन्त्रीपरिषद बैठकले विशेष गरेर तीनवटा अध्यादेशहरू ल्याउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। त्यसमा केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेशका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय भएको हो, जसमा गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले 10 वर्ष निशुल्क भिसा पाउने, सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने व्यवस्था, जुन निकै धेरै चर्चा भइराखेको थियो योभन्दा अगाडि पनि, नागरिक एप भनिएको, तर नागरिक एपले अहिलेसम्म काहीँ पनि काम गरेको छैन, तर उक्त नागरिक एपलाई पनि प्रयोगमा ल्याउने व्यवस्था गरिएको छ। त्यस्तै श्रमिकहरूको अवकाशका लागि उमेर हद अहिलेसम्मलाई 58 वर्ष छ भने त्यसलाई बढाएर 2 वर्ष बढाएर 60 वर्ष बनाइएको छ। त्यस्तै सरकारी सेवामा सेवाग्राहीका फाइलहरू 7 दिनभन्दा बढी कर्मचारीका टेबलमै घुमाइयो भने उक्त कर्मचारीलाई कारवाही गर्ने प्रावधान यो अध्यादेशमा राखिएको छ। दर्शकवृन्द, निकै धेरै शास्ति भइराखेको छ सार्वजनिक सेवा लिनका निमित्त, निकै धेरै कष्ट भोग्नु परेको छ सार्वजनिक सेवा लिन र सेवाग्राहीलाई अनावश्यक रूपमा यातना दिने, दुःख दिने, ढिलाइ गर्ने, ढिलाइ गरेर छिट्टो सकिदिए अलिअलि पैसा खर्च गर्थेँ भन्ने वातावरण बनाउने र घुस खाने जुन प्रवृत्ति हो त्यसको अन्त गर्न यो व्यवस्था, यो प्रावधान यदि लागू भयो भने यो प्रभावकारी हुने नै छ। र अर्को व्यवस्था छ, कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने व्यवस्था गरिएको छ। फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दिने र पीडितसँग मिलापत्र गरेमा दण्ड जरिवाना माफी हुने व्यवस्था समेत गरिएको छ। त्यस्तै नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गरी नेपालमा आम्दानी भित्राउन पाउने र विदेशमा शाखा कार्यालय खोल्न पाउने व्यवस्था गरिएको छ। यो व्यवस्थाको दुरुपयोग हुने सम्भावना त छँदै नै छ। त्यसलाई रोक्नका निमित्त सरकारी संयन्त्रहरू प्रभावकारी रूपमा परिचालित हुन आवश्यक छ। IT कम्पनीको नाममा केही खोलिदिने अनि नेपालको लगानी बाहिर पठाउने, अरू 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 काम गर्ने, IT कम्पनीको नाम देखाउने र त्यही बापत विदेशको पैसा पनि यता भित्र्याउने, यसरी सम्पत्ति शुद्धिकरणलाई प्रोत्साहित गर्ने काममा यो व्यवस्था, यो प्रावधान दुरुपयोग हुन पनि सक्छ, तर यसलाई रोक्न आवश्यक छ। तर यो भन्दैमा फेरि नेपाली लगानीकर्तालाई विदेशमा लगानी गर्न नदिने भन्ने कुरो पनि नहोला र विदेशमा कमाइएको रकम यहाँ भित्र्याउन मिल्दैन भन्ने पनि नहोला। तसर्थ यसमा सम्भावना पनि छ र खतरा पनि त्यत्तिकै छ। यो व्यवस्था छ। त्यस्तै अर्को व्यवस्था गरिएको छ, 3 करोडसम्मको राजस्व विवाद राजस्व चुहावट अनुसन्धान विभागले नै निर्णय गर्न सक्ने, राजस्व चुहावट मुद्दामा बिगो भराउन फैसला पर्खिनु नपर्ने, जरिवाना र बिगो तिरेमा मिलापत्र गर्न सकिने व्यवस्था अध्यादेशमा गरिएको छ। त्यस्तै सरकारी ठेक्का पट्टामा उत्पन्न हुने विवादलाई मध्यस्थता गर्दै गर्दा जुन किसिमको ढिलाइ हुन्छ, विलम्ब हुन्छ, त्यसलाई अन्त गर्नका निमित्त, त्यसलाई खारेज गर्नका निमित्त द्रुत मध्यस्थता गर्ने व्यवस्था मिलाउने भनिएको छ। यसको विस्तृत व्याख्या के छ त्यो अध्यादेश सम्पूर्ण रूपमा आइसकेपछि, पूर्ण पाठ आइसकेपछि थाहा होला, राष्ट्रपतिले स्वीकृत गरिसकेपछि, राष्ट्रपतिको हस्ताक्षर भइसकेपछि थाहा होला। तर यो ढिलाइलाई रोक्ने कामका लागि पनि यहाँ एउटा व्यवस्था राखिएको छ। त्यस्तै गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने, विदेशी लगानीका रूपमा अनुमति लिन नपर्ने र त्यस्तो कम्पनीका कर्मचारीले प्राप्त गरेको कर्मचारी सेयर बिक्री सम्बन्धी स्पष्ट व्यवस्था अध्यादेशमा गरिएको छ। त्यस्तै अर्को एउटा प्रावधान छ, कम्पनी बन्द गर्दाको झन्झटिलो प्रक्रिया र दण्ड जरिवानाको प्रावधान हटाउने व्यवस्था। कम्पनी खोल्न सहज छ, त्यहाँभित्र प्रवेश गर्न सजिलो छ, तर बन्द गर्न निकै धेरै झन्झटहरू, कानुनी झन्झटहरू अनि आर्थिक भार पनि बेहोर्नुपर्ने, दण्ड जरिवाना पनि बेहोर्नुपर्ने व्यवस्था छ। यसलाई सहजीकरण गर्ने व्यवस्था गरिएको छ अध्यादेशमा। र हामीले उल्लेख गर्ने अन्तिम बुँदा छ, विशेष आर्थिक क्षेत्रभित्र अहिले उत्पादनमूलक उद्योगलाई मात्रै सञ्चालन अनुमति दिइएको छ, तर अब भने उक्त व्यवस्थालाई परिवर्तन गरी अथवा उक्त व्यवस्थामा एउटा थप प्रावधान राखेर सेवामूलक उद्योगलाई पनि त्यो व्यवस्थाभित्र समेट्ने प्रावधान यहाँ राखिएको छ। दर्शकवृन्द, अध्यादेशका मुख्य मुख्य प्रावधानहरूको विषयमा यहाँहरूलाई हामीले अत्यन्त संक्षिप्त रूपमा अवगत गरायौँ र बाँकी यहाँहरूलाई हामी फेरि पुराना प्रावधान र नयाँ प्रावधानका विषयमा तुलनात्मक अध्ययनसहित फेरि एउटा रिपोर्ट, एउटा भिडियो सामग्री फेरि प्रस्तुत गर्ने नै छौँ। तर अध्यादेश ल्याउने निर्णय गर्नुभन्दा करिब 2-3 घन्टा अगाडि मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, जो यो सम्पूर्ण प्रक्रियामा एउटा महत्त्वपूर्ण भूमिकामा रहनुभएको छ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा सहितको टोलीले तयार पारेको यो फ्रेमवर्क हो जुन मन्त्री परिषदले निर्णय गरेको छ र मन्त्री परिषदले राष्ट्रपति समक्ष सिफारिस गरेको छ। यो किन भन्न आवश्यक भयो भने मन्त्री परिषदले यो निर्णय गर्नुभन्दा केही समय अगाडि मात्रै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले आज मन्त्री परिषदले आर्थिक वित्तीय क्षेत्रको सुधारका लागि केही महत्त्वपूर्ण कदम चाल्दैछ भनेर बोलेका थिए र यस्तो अध्यादेश किन ल्याउनु पर्यो, यसले के फरक पार्छ भनेर पनि उनले बोलेका थिए। अबको क्रममा यहाँहरूलाई हामी कङ्ग्रेस महामन्त्री गगन कुमार थापाको उक्त भनाइ जोड्दैछौँ।
इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो। यही कुरालाई लिएर अहिले गएको एक डेढ महिनादेखि लगातार हामी दिन रात नभनेको, हिजो म प्रधानमन्त्रीको घरबाट बालुवा रात 11 बजे निस्केको, दिन रात अहिले हामीहरू बाहिर क्वाइटली बाहिर केही नभनिकन हामीहरू काम गरिरहेका छौँ। र आज अहिले साँझ 7 बजेको क्याबिनेटको बैठकपछि आजको बैठकबाट पक्कै यत्रो महिना लगाएर गरेको कामको केही उपलब्धिहरू पक्कै पनि आउँछन् भन्ने मलाई विश्वास छ। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ थोरै मन्त्रीजीले चर्चा गर्नुभएको छ, तपाईँहरूसँग पनि जोडिएका विषयहरू छन्, कम्पनीसँग जोडिएको विषय छ, औद्योगिक व्यवसायसँग जोडिएको विषय छ, वैदेशिक लगानीसँग जोडिएको विषय छ, सूचना प्रविधिसँग जोडिएको विषय छ। खास गरिकन एमाले र काङ्ग्रेस मिलेको सरकारले लगानीको वातावरणलाई अझै सजिलो बनाऊ, व्यापार व्यवसाय गर्ने वातावरणलाई सजिलो बनाऊ, यो बेलामा चाहिँ अलिकति अलिकति खुकुलो बनाऊ, अलिकति सजिलो बनाऊ, अलिकति उदार बनाऊ, अरू सबैतिर इनेबल गरौँ, अलिकति हात बढाउँ र जुन यो पनि डुब्यो त्यो पनि डुब्यो भनेको ठाउँबाट अलिकति अलिकति माथि उकासौँ, माथि उचालौँ। यो नै हो, अहिले योभन्दा अरू केही पनि कुरा छैन। बाँकी रहेका कुराहरू सबै आफ्नो ठाउँमा आफै मिल्दै जान्छन्, हुँदै जान्छ, अलिअलि तानातान सबै ठाउँमा हुन्छ भन्ने हिसाबले अहिले काम गर्ने प्रयास गरेका छौँ। अलि थोरै समय लाग्छ, धेरै कुरा बिग्रिएको हुनाले गर्दा थोरै समय लाग्छ, तर हामी सम्हाल्छौँ।
दर्शकवृन्द, काङ्ग्रेस महामन्त्रीलाई त यहाँहरूले सुनि नै सक्नुभयो र यसका विविध पक्षहरू अझै आउन बाँकी नै छन् र यसको मूल उद्देश्य के थियो भन्ने कुरा पनि तपाईँ हामीले थाहा पायौँ। तर हामीले प्रश्न उठाएका यसको अन्तर्यमा होइनौँ, यसका प्रावधानहरूमा, यसका व्यवस्थाहरूमा, यसले गर्न खोजेको यसको उद्देश्यमा, यसको लक्ष्यमा, यसको गन्तव्यमा हुँदै होइन। हामीले प्रश्न उठाएको यसको औचित्यमा पनि होइन। हामीले मात्र प्रश्न उठाएको भनेको यसको विधि र प्रक्रियामा हो। यो गलत बाटोबाट आयो। राम्रो कुरा पनि गलत बाटोबाट आयो भने आशंका गर्ने थुप्रै ठाउँहरू रहन्छन् र फेरि बानी बिग्रिन थाल्यो भने, सजिलो उपायहरू अवलम्बन गर्न थालियो भने संसदमा छलफलै नहोस्, बहसै नहोस्, विपक्षीहरूका आवाजै सुन्न नपरोस् र सरकारले जे देख्छ त्यो ठिक हुन्छ। सरकारको विवेकले जुन कुरालाई ठिक हो भन्छ त्यो नै ठिक हुन्छ। यसका लागि कुनै सुझाव लिनु पर्दैन, कुनै क्रिया प्रतिक्रियाहरू सुन्नै पर्दैन, आलोचना त झन् फेस गर्नै पर्दैन भन्ने जुन चिन्तन हो, त्यही चिन्तनबाट ग्रसित भएर यी अध्यादेशहरू ल्याइएका हुन्। यो चिन्तन खतरनाक छ, किनभने आज राम्रो उद्देश्यका लागि यो हतियार प्रयोग गरियो भने पनि यो हतियार प्रयोग गर्ने बानी लाग्दा यो गलत उद्देश्यका लागि प्रयोग हुन सक्छ। तसर्थ संसद खोल्ने बाटो विकल्प बाँकी हुँदाहुँदै अन्य विकल्पमा जानु सरासर गलत हो। तसर्थ यो गलत बाटोको लोकतन्त्रमा विरोध हुन्छ, विरोध हुनुपर्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।